अब त्यति पढेर फेरि हामी मत्तीको किताब 25 अध्यायमा आउँछौँ। त्यहाँनिर 10 कन्या अनि 10वटा कन्या भनेको प्रभुलाई ग्रहण गरेको दिन 10जनालाई प्रभुले चोख्याएको, तर अब 5जना मूर्ख भयो भनेको चाहिँ अब बत्तीमा तेल थिएन भन्दैछ। बत्तीमा तेल नभएको चाहिँ अब के हो त भन्दा अब राम्रोसँग सुन्नुहोस् है, अब खास हाम्रो पाठमा बल्ल आइपुग्यो। बत्तीमा तेल नहुनु भनेको चाहिँ प्रभुको इच्छा अनुसार प्रभुले हामीलाई ग्रहण गरेको दिन, अब त्यो दोहोऱ्याएर भन्छु, एफिसीको 1 अध्यायको 13 पद अनुसार प्रभुले छाप लाउनुहुन्छ। छाप लगाएपछि हामी प्रभुको हुन्छौँ। प्रभुको भएपछि त्यो आत्मा चाहिँ सधैँभरि बस्नुको लागि आएको थियो, मैले बताएँ, कहिले नजाने कहिले नछोड्ने। उहाँको पक्षबाट चाहिँ यति साह्रो कि उहाँको रगतले किनेपछि मेरो भयो। जस्तै तपाईँ डरलाग्दो पापी भए तापनि उहाँले फर्स्टमा मन पराएर हाम्रो निम्ति पहिला यूहन्ना 4 अध्यायको 10 पद पनि पढिदिइहाल्नुहोस् न ल। हामीले उहाँलाई प्रेम गरे जस्तो लाग्छ, त्यो चाहिँ कहिले नबिर्सिनुहोस्, होइन, उहाँले पहिला पापी छँदैखेरि मन पराएर मरेको भनेपछि पापी हुँदै उहाँलाई यति साह्रो माया लागेर मन परेर मर्नुभयो भनेपछि त संसार ग्रहण गरेपछि त म छोड्दै छोड्दिनँ भनेर लेखेको छ। पढ्नु।
प्रेम यसैमा छ, हामीले परमेश्वरलाई प्रेम गर्यौं भनेर होइन, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र आफ्नो पुत्रलाई हाम्रा पापहरूका निम्ति प्रायश्चित हुनलाई पठाउनुभयो।
प्रेम यसैमा छ, होइन, गर्नुभयो अब 19 पद पनि पढिदिइहाल्नु।
हामी उहाँलाई प्रेम गर्छौँ, किनभने उहाँले पहिले हामीलाई प्रेम गर्नुभयो।
हामी उहाँलाई प्रेम गर्छौँ हो। अब फेरि रोमीको किताब पनि पढौँ, जति यो पढ्यो त्यति बलियो हुन्छ हामी। म तपाईँलाई उत्साहको कुरा बताउँछु आज, होइन, त्यसले कहिले हरेस खानु पर्दैन। रोमीको किताबमा पल्टाउनुहोस्, 5 अध्यायमा, 5 अध्यायको हो, यहाँ पढिदिनुहोस्, 10 पद पढिदिनुहोस्। एकछिन पहिला 8 पद पढिहाल्छु नि म ल। तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदा हुँदै भनेको त्यस्तो महिला अब संसारबाट बहिष्कृत, समाजबाट पनि लगेर मार्दा पनि हुने, जेलमा हाल्दा पनि हुनेलाई चाहिँ घरबाट पनि पन्साइसकेकोलाई चाहिँ म तिमीलाई माया गर्छु भनेर भन्दैछ यहाँ। हामी पापी हुँदा हुँदै ख्रिस्ट हाम्रा निम्ति मर्नुभयो भन्दैछ। अब अर्को भन्दैछ 6 पदमा, हामी कमजोर हुँदाखेरि नै ठिक समयमा ख्रिस्ट भक्तिहीनहरूका निम्ति मर्नुभयो भन्दैछ। 10 पदमा भन्दैछ, किनकि शत्रु हुँदा, हेर्नुहोस् त कतिवटा लेखेको छ, शत्रु हुँदै मन पराएको, पापी हुँदै मन पराएको, कमजोर हुँदै मन पराएको उहाँले चाहिँ त शत्रु हुँदाखेरि नै भन्दैछ 10 पद, उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसित हाम्रो मिलाप भयो भने, मिलाप भएपछि त भनेपछि ग्रहण गरिसकेपछि त भनेको हो, झन् बढ्ता गरी उहाँको जीवनद्वारा बचाइनेछौँ भनेपछि। अब यति त बुझ्नुभयो, त्यति साह्रो। अब हामीले प्रभुलाई ग्रहण गरेपछि उहाँको आत्मा आउँछ। उहाँको आत्मा आइसकेपछि उहाँले चाहिँ जति सक्दो चाहिँ हिब्रूको किताब 13 अध्यायको 5 पदमा एउटा शर्त छ, त्यो पढ्नुहोस्। हिब्रूको किताब 13 अध्यायको 5 पद।
तिमीहरूको चालचलन पैसाको लोभ रहित भएको होस्, अनि तिमीहरूसँग जे कुराहरू छन् तिनैमा सन्तुष्ट हौ, किनकि उहाँ आफैले भन्नुभएको छ, म तिमीलाई कुनै रीतिले छोड्ने छैन,
तिमीहरूको चालचलन होस्, तिमीहरूसँग छन् हो, आफैले भन्नुभएको छ, तिमीलाई अब कुनै रीतिले भनेपछि आकाश पताल संसार केही लाग्दा पनि हुँदैन, कसैले उहाँको हातबाट छुटाउनै सक्दैन, कुनै रीतिले पनि। पढ्नुहोस् फेरि, छोड्ने छैन तिमीलाई।
छोड्ने छैन, न त तिमीलाई कुनै रीतिले त्याग्नेछु।
उहाँपट्टिबाट चाहिँ यति साह्रो। अब यता सुन्नु ल, त एउटै चिजले चाहिँ तपाईँलाई प्रभुको प्रेमदेखि टाढा लान सक्छ। सुन्नुहोस्, एउटै चिजले कहिले पनि शैतान आउँदैन। शैतान आयो भने त तपाईँ त्यसै पनि भागिहाल्नुहुन्छ। त्यो त शैतान पनि बाटो छ, यो मान्छेको प्रेम चाहिँ म कसरी फसाउन सक्छु भन्यो भने चाहिँ उसले यो संसारमा चाहिँ पैसाभित्र पसेर काम गर्छ उसले। त जब चाहिँ प्रभुप्रतिको प्रेम चाहिँ हामीहरूको पैसाप्रति जान्छ, त्यो त पहिला तिमोथीको किताब 6 अध्यायमा आउनुहोस्। पहिला तिमोथीको किताब 6 अध्यायमा पढिहालौँ। पहिला तिमोथी 6 अध्याय, 6 अध्यायको 6 पद, त्यहाँदेखि एकताल 10 पद पढिदिनुहोस्।
तर सन्तुष्टसितको भक्ति नै ठुलो लाभ हो।
अब हेर्नुहोस् है, सन्तुष्ट भनेको प्रभुले जे जति दिनुहुन्छ, म नोकरी धन्दा गर्छु, जति तलब दिनुहुन्छ त्यतिमै खुसी हुन्छु। अब धेरै धेरै विश्वासीको चाहिँ के हो, बस्यो कि त पैसा कसरी कमाउने, यता सुन्नुहोस् मलाई सबजना हेर्नुहोस्, बस्यो कि त पैसा कसरी कमाउने हो, पैसा चाहिँ कसरी कहाँबाट फलाउन सकिन्छ हौ? खालि गफै त्यो भयो भने चाहिँ त्यस्तो ग्रुपमा चाहिँ नबसेको राम्रो, किनभने गफै त पैसाको छ। कसरी चाहिँ यस्तो मात्रै छ कुरा, त्यो त्यहाँ त साह्रो आत्मिक कुराहरू सिक्छ जस्तो लाग्दैन मलाई, हो। त पैसाको कुरा यो चाहिँ भयो, एउटा पाउनुहोस् आयो। त पैसाको कुरा चाहिँ किन भन्दा चाहिँ 9 पद पढ्दैछु, सबजना हेर्नुहोस्। तर जो धनी हुन चाहन्छन् तिनीहरू परीक्षा र पासो अनि धेरै मूर्ख र हानिकारक अभिलाषाहरूमा फस्छन्, जसले मानिसहरूलाई बर्बादी र विनाशभित्र डुबाउँछन्। हेर्नुहोस् है, धेरै जति दिएको छ त्योभन्दा ज्यादा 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 सिमाना नागेर चाहिँ नदिनु। जति दिनुहुन्छ नि, अब मेहनत परिश्रम गर्दा एउटा 10 से 4 सम्म अथवा तपाईँहरूको 8 घन्टा काम गर्दा सफिसियन्ट पुग्छ, 2 घन्टा काम गर्दा पनि खाना पुग्दो रहेछ यहाँ त, होइन? होइन, म सक्दै सकिनँ भने पनि फुड स्ट्याम्पबाट पनि खाएर पनि बाँच्न त बाँचिने रहेछ यहाँ त, मान्छे भोकले मऱ्यो अरे भने त हुँदैन। तर पैसो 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 भन्दै कुद्नु चाहिँ साह्रै विश्वासीलाई सुहाउँदैन, सुहाउँदै सुहाउँदैन। किन भन्दा चाहिँ बिस्तारै बिस्तारै हानिकारक भन्ने शब्द लगायो, धेरै मूर्ख भन्ने शब्द लगायो। हेर्नुहोस् त 9 पदमा कतिवटा शब्द लगायो पैसापट्टि गयो भने चाहिँ। मेरो पछाडि भन्नुहोस्, परीक्षा, पासो, मूर्ख, हानिकारक, अभिलाषा, बर्बादी, विनाश। होइन, पैसामा त्यसरी पैसामा सोरिएर आउँछ क्या, त्यो त शैतान चाहिँ पैसाभित्र पस्छ। लु के हेर्नुहोस्, लुकाको किताब 16 अध्यायको 15 पद पनि त्यहीँ हात त्यहीँ राख्नुहोस्। लुकाको किताब 16 अध्यायमा आउनुहोस्,
अनि उहाँले तिनीहरूलाई भन्नुभयो,
13 पद पढिदिनुहोस्।
कुनै पनि नोकरले दुईजना मालिकको सेवा गर्न सक्दैनन्, कि त कसले उसले एउटालाई घृणा गरेर
सक्दैन, म पढिदिन्छु ल। कि त उसले एउटालाई घृणा गरेर
अर्कोलाई प्रेम गर्नेछ, कि त उसले एउटासँग टाँसिएर अर्कोलाई तुच्छ ठान्नेछ।
अनि टाँसिएर छान्नेछ,
तिमीहरूले परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ।
सक्दैन। अब सेवा भनेको चाहिँ के भनेर हेर्नुहोस् त, सेवा भनेको चाहिँ मैले जस्तो तपाईँलाई बताइदिएँ, सेवा चाहिँ प्रभुको हुन्छ, खालि सेवा चाहिँ प्रभुको हुन्छ। अनि हामी खानाको लागि पैसा कमाउनुपर्छ, हामीलाई बस्नुको लागि घर चाहिन्छ, त्यसको लागि हामी पैसा कमाउनुपर्छ। तर धनी भएर संसारमा बस्नु, धेरै धन कमाउनु यस्तो चाहिँ होइन। यस कारणले गर्दा त्यो पैसा हामीहरूकोमा जति आउँछ त्यसमै खुसी हुनु भनेको चाहिँ अब मैले घरिघरि बताएँ नि, प्रभुलाई दिने भक्ति चाहिँ तानेर त्यसले नलैजाओस्, प्रभुलाई दिने प्रेम चाहिँ पैसाले नलैजाओस्। अथवा अर्को भाषामा भन्नु पऱ्यो भने चाहिँ आफ्नो घरको श्रीमतीलाई दिने प्रेम चाहिँ काम गर्ने केटीले नलैजाओस्। बुझ्नुभयो नि कुरा? फेरि मेरो पछाडि भन्नुहोस् त, श्रीमतीलाई दिने प्रेम काम गर्ने केटीले नलैजाओस्।
काम गर्ने केटीले
झगडा भइहाल्छ नि, त्यहाँ धुवाँ भइहाल्छ। त्यसले त काम गर्ने केटी छ भने उत्तम हो, कति राम्रो, 10 जना राख्दा पनि भयो नि त। अर्थात् तपाईँलाई करोड रुपियाँ पैसा छ भने नफरक पर्दैन, तपाईँले धन सम्पत्तिलाई ठिकसँगले प्रयोग गर्न सक्नुहुन्छ, गरिब दुःखीलाई हेल्प गर्न सक्नुहुन्छ। पैसाले तपाईँलाई कहिले दबाउँदैन, पैसालाई दबाएर राख्नुहुन्छ। पैसाले गर्दा बिजी भएर सेवै तपाईँको काटिनु, पैसाले गर्दा बिजी भएर प्रार्थनै गर्न नभ्याउनु। अहिले त उहाँ त काममा बिजी हुनुहुन्छ कि खोले आउनुहुन्छ कि आउनुहुन्न होला भन्ने खालको चाहिँ नहोस् क्या। अब 10 से 4, 8 घन्टा 12 घन्टा त ठिकै छ, तर यति साह्रो बिजी कि अब चर्चै आउन नभ्याउने, सेवा आउन नभ्याउने, बाइबलै पढ्न नभ्याउने त अचम्मै भयो नि, कतापट्टि ज्यादा ढल्किँदै रहेछ, चल्काइहाल्यो नि त। त्यही त बाइबलले चाहिँ भन्छ पैसालाई चाहिँ प्रेम नगर्नु, नकमाउनु भनेर लेखेको छैन हो। ल आउनुहोस् त, हो कि हेर्नुहोस् त, प्रेम चाहिँ नगर्नु। किनभने पहिला तिमोथी 6 अध्यायमा त्यहाँनिर पासो भन्यो, मूर्ख भन्यो, हानिकारक भन्यो, अभिलाषा भन्यो, त्यहाँबाट बर्बादी भन्यो, विनाश भन्ने शब्द लगायो। अनि 10 पदमा आएर चाहिँ यसो भन्छ, एकजनाले पढ्नुहोस्।
किनकि रुपियाँ पैसाको प्रेम चाहिँ
किनकि
प्रेम भने सुन्नुहोस्, नकमाउनु चाहिँ भनेन, रुपियाँ पैसाको प्रेम चाहिँ भनेको चाहिँ काम गर्ने केटीलाई लभ गर्न थाल्यो भने यस्तै हो। भन्नुहोस् त सबजनाले।
सबै।
काम गर्ने केटीले लभ
हो भयो नि, त्यो त भयो नि त, डेन्जर भयो नि त। अब रुपियाँ पैसा हामीहरूको नोकर हो कि होइन भन्नु सबजनाले? नोकर हो नि त। तर नोकरलाई लभ चाहिँ नगर्नु अरे क्या, आफ्नो बुढीलाई मात्रै लभ गर्नु। कुरा बुझ्नुभयो नि? त्यो पढ्नुहोस् त, फेरि पढ्नुहोस् त लु।
किनकि रुपियाँ पैसाको प्रेम चाहिँ सबै खराबीका जरा हो।
खराबीको जरा हो। म पढ्छु।
जुन कुराको लोभ गर्दा कतिजना विश्वासबाट भड्किगएका छन्, भड्किएका छन् र आफैलाई अनेकौं पीडाहरूले छेडै
जुन कुराको लोभ गर्दा भड्किएका छन्,
छेडै छेड।
पारेका छन्।
हो, हेर्नुहोस् त, पैसापट्टि लभ गयो भनेदेखि चाहिँ के हुन्छ? हृदय छ्यान्द्रा भन्नुहोस् त, छ्यान्द्रा चाल्नी भन्नुहोस् न, चाल्नी हो पनि नि। अब बुढीलाई माया नगरेर चाहिँ अरू केटीलाई प्रेम गर्नु थाल्यो भने हृदय छ्यान्द्रा हुन्छ कि हुँदैन? हो, मैले तपाईँले सफा बुझोस् भनेर नि। त्यही त कतिजना चाहिँ चर्चप्रतिको भक्ति, प्रभुप्रतिको सेवा सङ्गति, भिजिटिङ, को बिमार हुँदैछ अत्तो पत्तो हुँदैन, पैसा आयो कि त त्यो अन्धा धुन्दा, अनि आइतबारको दिन मुस्किलले एक दिन आइदिन्छ क्या, त्यो चाहिँ स्वर्ग जानुलाई रिन्यू गर्न आएको। त्यसरी हुँदैन। त्यसो भएपछि सेवै गर्न सक्दैन उसले। हत यति बजी बन्द भनेपछि ठ्याक्कै बन्द गरिदिनुपर्छ। उसको जस्तै ठुलो दोकान होस् कि क्लिनिक होस् कि जस्तै होस्, सेवा गर्ने मान्छेले चाहिँ कस्तो कस्तो डक्टर इन्जिनियरले सेवा गरेको छ, तर पैसालाई अधीन राख्यो अनि पो झरझराउँदो हुन्छ यसको, नभए अनुहार अँध्यारो हुन्छ। पैसा त हुन्छ नि, के गर्नु? छेँडै छेड परेको हृदय छ भने मुटु छ भने कति नराम्रो, कति दुःख लाग्दो कुरा। यस कारण याद गर्नुहोस्, एकदम पैसा रुपियाँमा सच्चा पनि हुनुपर्छ, हामी एकदम इमान्दारी हुनुपर्छ। यो कुरा हामीले बुझेको हुनुपर्यो। यस कारण यस्तो चिजले हामीहरूको प्रेमलाई लानु हुँदैन। अब यति बुझिसकेपछि हामी कहाँ आउँछौँ भन्दाखेरि हिजोको किताब लुकाको किताबमा आउँछौँ। अब एफिसीको पत्रीमा आउँछौँ। अहिले मैले बताउँदै थिएँ, अहिले पवित्र आत्माले हामीलाई त्यसरी डोर्याउनुहुन्छ। अब डोर्याउँदाखेरि पवित्र आत्मा जुन दिन आउनुहुन्छ, सधैँभरि बस्न आउनुभएको, पैसालाई कहिले प्रेम गर्नु हुँदैन भन्ने कुरा हामीले बतायौँ।